ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities.
शान्ति सुरक्षा कायम गर्ने उद्देश्यले सरकारले तराईमा परिचालन गरेको विशेष सुरक्षा बलले सप्तरी र सिराहा जिल्लाबाट 8 व्यक्तिहरूलाई पक्राउ गरेको छ। सो सुरक्षा बलले सप्तरी जिल्लाबाट कुसुमलाल यादव, रञ्जित यादव, मोहम्मद जकिद हुसेन, विनोद कुमार यादवलाई हतियार सहित पक्राउ गरेको थियो भने प्रहरीले उनीहरूबाट 4 थान गोली र 1 थान कटुवा बन्दुक बरामद गरेको छ। यसैगरी फागुन यादव, श्यामसुन्दर यादव, दिलीप यादव र रामचन्द्र यादव पनि सिराहा जिल्लाबाट पक्राउ परेका छन्। प्रहरीले उनीहरूबाट 3 थान 303 राइफलको गोली फेला पारेका छन्। प्रहरीका अनुसार पक्राउ पर्ने व्यक्तिहरू मधेस मुक्ति टाइगर्स र जनतान्त्रिक तराई मुक्ति मोर्चा जय कृष्ण गोइत समूहको नाउँमा विभिन्न आपराधिक कार्यहरूमा संलग्न थिए। गएको केही हप्ताभित्रै विशेष सुरक्षा बलले तराईमा अपहरण, धम्काउने कार्यमा लागेका सयौं हतियारधारी समूहलाई पक्राउ गरेको हाम्रा संवाददाताले जनाएका छन्।